What is rapture? It's nothing more than receiving our final inheritance. Brand new glorified body. Amen. Brand new महिमाको शरीर हामी आगमनमा हामी प्राप्त गर्नेछौँ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
सबैलाई म वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी बिस्तारै जानेछौँ ताकि परमप्रभुले आज मण्डलीलाई के भन्दै हुनुहुन्छ सो कुरा हामी बुझ्नेछौँ। जब मैले वचन प्रिपेयर गर्दै थिएँ, जब 4 विक अगाडि परमप्रभुले मलाई धेरै कुराहरू देखाउनु भएको थियो अनि त्यो कुराहरू चाहिँ मैले तपाईँलाई भन्दै थिएँ अनि पछाडि म यो कुरा प्रचार गर्छु भनेर। अनि यसको लागि चाहिँ मेरो जीवनमा पनि धेरै च्यालेन्ज आयो। मैले धेरै रिसोर्समा जानु पर्यो, स्टडी गर्नु पर्यो, भित्र कुरालाई मैले खोजेर निकाल्नु पर्यो। अनि यो कुरामा एकदम मैले मेहनत गरेको छु, यो कुरामा मैले एकदमै परिश्रम गरेको छु ताकि मेरो परिश्रम कहिले पनि बेकाम नजाओस्। तपाईँलाई थाहा छ एउटा कुरा, तपाईँले जीवनमा यस्तो प्रकाशहरू सुन्नुहुन्छ जुन चाहिँ तपाईँले जीवनमा कहिले पनि सुन्नुभएको थिएन। किनभने पिताको घरमा जहिले पनि मिठो भोजन हुन्छ। तपाईँको पिताले भोजन बनाएको छ तर घर छोडेर तपाईँ जानुभयो भने त्योबाट तपाईँ वञ्चित हुनुहुन्छ। आज तपाईँको बिचमा मैले आगमनको बारेमा वचन ल्याएको छु, जुन कुराले तपाईँको जीवनमा नौलो आशा र भविष्य लिएर जानेछ अनि तपाईँको मन परिवर्तन हुनेछ, तपाईँको जीवन सोच्ने कुराहरू परिवर्तन भएर जानेछ। हामी ढिलाइ नगरी हामी वचनमा जाउँ। तीतसको पुस्तक हामी 2बाट हेर्नेछौँ 11। किनकि सबै मानिसका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबैले भन्नुहोस् त, परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयं सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता ख्रीष्ट येशूको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। सबैले भन्नुहोस् आमेन। यहाँ बाइबलले भन्छ सबै मानिसको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। हामीले अनुग्रहको बारेमा धेरै सालबाट मैले प्रचार गरिरहेको छु अनि कतिजनाले त्यो कुरामा इस्ट्याब्लिस हुनुभएको छ, तर कतिजना अझै पनि दोधारमा हुनुहुन्छ। किनभने अनुग्रहको यो शिक्षा चाहिँ एकदम गहिराइमा छ। अनि अनुग्रह भनेको धेरै हामी सुन्ने गर्छौँ, यो त एउटा पार्ट अफ एउटा बाइबलको शिक्षा हो, तर अनुग्रह भनेको शिक्षा होइन, is a person of Jesus. यो चाहिँ ख्रीष्टको व्यक्तित्व हो। अनुग्रह चाहिँ प्रकट भयो। अब अनुग्रह चाहिँ कहिले प्रकट भयो भन्दाखेरि क्रिसमसमा जब येशूको जन्म भयो त्यहाँदेखि अनुग्रह प्रकट भएको छ। हामी भन्ने गर्छौँ अनुग्रह चाहिँ परमेश्वरको शक्ति, यसमा झुट छैन, यो सही नै हो। तर परमेश्वरको शक्ति अनुग्रह यथार्थमा होइन। तर परमेश्वरको शक्ति चाहिँ कसरी प्रकट भयो भन्दाखेरि जब तपाईँले येशूको व्यक्तित्वलाई, पर्सनलाई तपाईँले जब ग्रहण गर्नुभयो, तपाईँमा त्यसले शक्ति प्रदान गर्यो। जब प्रभु येशू ख्रीष्ट जखायसको घरमा जानुभयो अनि उहाँले भन्नुभयो यो घरमा आज उद्धार आइसकेको छ। के परमेश्वरले माथिबाट एक बोरा उद्धारको त्यो मोने बोरामा उहाँले थुपारिदिनु भयो? होइन, किनभने प्रभु येशू त्यहाँ आउनुभएको थियो। अनि प्रभु येशूबाट मात्रै अनुग्रह र सत्यता प्रकट भएको छ। आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अन्तिममा वचन चाहिँ अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। त्यो भनेको चाहिँ प्रभु येशू ख्रीष्ट अनुग्रह हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। सबैलाई मनपर्छ अनुग्रहको शिक्षा, तर अनुग्रहको शिक्षा हामीले जान्नुको लागि चाहिँ हामीले येशूको व्यक्तित्वलाई हामीले जान्नुपर्छ। जब हामी येशूको व्यक्तित्वलाई हामी जान्दैनौँ, अनुग्रहलाई हामीले चाल पाउँदैनौँ। त्यो कारणले गरेर अनुग्रहमा चाहिँ सबै मान्छे गहिराईमा डुब्नुपर्छ। अनि यहाँ के भन्छ? परमेश्वरको अनुग्रह हरेक मानिसको निम्ति मुक्तिको निम्ति प्रकट भएको छ। अनि अनुग्रहले चाहिँ हामीलाई के सिकाउँदछ भने हामी सरल नेपालीबाट हामी हेर्नेछौँ, तीतस 2:12 हेर्नेछौँ। नेक्स्ट, यो अनुग्रहले हामीलाई नराम्रो जीवन, सांसारिक लालसा त्याग्न लाउँछ र अनुग्रहको कारणले हामी आफैलाई वंशमा राखेर यो संसारमा साँचो धर्मी जीवनयापन गर्न सक्छौँ। अब सुन्नुहोस् है, हामीले कहिले पनि मान्छेको कुरा सुनेर बाइबललाई हामीले रिडिफाइन गर्नु हुँदैन। तर बाइबलले हाम्रो लागि के भनेको छ सो कुरा हामीले विश्वास गर्नुपर्छ। यहाँ के भन्छ? अनुग्रहले मात्र प्रिय हामीलाई पवित्रता कायम गर्छ। अनुग्रहले मात्र हामीलाई शक्ति दिन्छ। सबै मानिसको चाहना छ, प्रत्येक पास्टरको चाहना छ मण्डली पवित्र भएको, प्रत्येकको चाहना छ मण्डली शक्तिमा हिँडेको। तर उनीहरूले अरू अनुग्रहलाई उनीहरूले जब विरोध गर्छ त्यो कहाँबाट आउन सक्छ? अनि पावलले यहाँ के भनिरहेको छ भने परमेश्वरको अनुग्रह प्रत्येक मानिसमा प्रकट भएको छ। अनि त्यो अनुग्रहको कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ शक्ति दिँदछ। जब तपाईँ अनुग्रहको वचन पूर्णतामा तपाईँ सुन्नुहुन्छ, तपाईँको जीवनमा शक्ति बग्छ। हामी मान्छेलाई भन्नु सजिलो लाग्छ, यो गर त्यो नगर, हामीलाई भन्नु सजिलो लाग्छ। तर जब तपाईँले त्यो कुरो भन्नुहुन्छ नि, त्यसको रिजल्ट तपाईँले राम्रो पाउनुहुन्न। आज धेरै मानिसहरू छ, के सही हो के गलत सबैलाई थाहा छ, तर सही जाने तापनि त्यो सही गर्नको लागि उनीहरूलाई शक्ति पाएको छैन। मात्र शक्ति अनुग्रहमा हामी पाउँदैछौँ। किनभने पावलले भनिरहेको छ, यी अनुग्रहले हामीलाई नराम्रो जीवन र सांसारिक लालचा त्याग्न लाउँछ। केले भन्दाखेरि अनुग्रहले हामीलाई लाउँछ। सुन्दै हुनुहुन्छ? हामीलाई अनुग्रहले लाउँदछ। जब अन्डाबाट पहिलोपल्ट चल्ला निस्किन्छ, तपाईँले यदि त्यो अन्डाबाट निस्केको चल्लालाई तपाईँले बाहिर निस्किनु मद्दत गर्नुभयो भने तपाईँलाई थाहा छ त्यो चल्ला एकैछिनमा मर्छ। किनभने परमेश्वरले नै त्यो अन्डाबाट चल्ला निस्किनको लागि, सङ्घर्ष हुनको लागि परमेश्वरले त्यस्तै सृष्टि गर्नुभएको। तर यदि तपाईँले त्यसलाई सहयोग गर्नुभयो भने त्यो अन्डाबाट निस्केको चल्ला मर्छ। जीवन कहिले पनि बाहिरबाट फुट्दैन। सुन्नुभयो? जीवन जहिले पनि भित्रबाट फुट्छ। यदि अन्डा भित्रबाट फुट्यो भने जीवन निस्किन्छ, यदि त्यो बाहिरबाट फुट्यो भने मृत्यु निस्किन्छ। तपाईँले फुललाई देख्नुहुन्छ, जब फक्रिरहेको हुन्छ, कति ढिलो फक्रेको भनेर तपाईँले च्यातिदिनु भयो भने फुलको सुन्दरतालाई तपाईँले मेटाउनुहुन्छ। मैले भन्नु चाहेको चाहिँ कोही बेला हामी मण्डलीमा देख्दैनौँ, डिसिप्लिनको जीवन हुँदैन। पास्टरले यहाँबाट प्रचार गरिरहेको हुन्छ, पछाडि गफ गरिरहेको हुन्छ, हिँड्ने हिँडिरहेको हुन्छ, डुल्ने डुलिरहेको हुन्छ। कतिपय यो कुराहरू म भन्दिनँ, किनभने यदि मैले भने भने सायद उमा भएको सुकेको पत्ता छ होला, तर मेरो बोलीले अन्तिममा त्यो हरियो पत्ता पनि म झारी पठाउँछु जस्तो लाग्छ। त्यो कारणले परमेश्वरलाई जहिले पनि म अनुग्रह माग्छु, ताकि कस्तो तरिकाले म भन्न सकौँ। परमेश्वरलाई जहिले म बुद्धि माग्छु, ताकि उहाँको राइट टाइमिङ म माग्छु, कतिखेर म भन्छु भनेर। अनि कतिलाई त मैले नभनी नै त्यो कुरामा डिरेक्सनमा लागेको छ, किनभने मैले अनुग्रह प्रचार गरेँ, उहाँकै अनुग्रहले नै उनीहरूलाई सिकाएको छ। आमेन, सिकाएको छ। पवित्र आत्माको शक्ति जहिले पनि भित्रबाट फुट्छ, भित्रबाट फुट्छ, किनभने पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। जब पवित्र आत्माको झरी तपाईँमा बसिन्छ नि, तपाईँको सुक्खा पातहरू नि त्यो आफै नै झर्छ। कोही बेला लिडर्सहरूले मुख छुट्टो भएको कारणले गर्दाखेरि प्लाच चाहिँ भनी पठाउँछ, अन्तिममा कमिलालाई तोपले मारे झैँ मार्छ, ऊ चर्च आउन वञ्चित हुन्छ। कारण किन भन्दाखेरि उनीहरूलाई सङ्घर्ष हामीले छाडिदिनुपर्छ।
कोही बेला नि तपाईँ भन्नुहुन्छ होला, तपाईँलाई माया गरेको व्यक्तिले तपाईँलाई छोडेर जाँदैछ, बस न हौ बस, बस न हौ बस, तपाईँले धेरै भन्नुभयो। तपाईँलाई लाग्छ होला त्यो व्यक्तिलाई मैले धेरै प्रेम गरेँ, अह त्यो व्यक्तिलाई तपाईँले घृणा गर्नुभयो। मायाले जहिले पनि रिलिज पनि गर्छ, रिसिभ पनि गर्छ। उडान्ते पुत्रलाई पिताले कति प्रेम गरेको थियो, जान्छु भन्यो, पिताले रोक्नु भएन, जान दिनुभयो। प्रेमले जहिले रिलिज पनि गर्छ अनि प्रेमले कन्ट्रोल गर्दैन, प्रेमले रिलिज गर्छ, फेरि रिसिभ पनि गर्छ। कति प्राय हामीले मान्छेलाई सङ्घर्षमा छाडिदिनुपर्छ। सानो बाछा छ, ओइ दुध दे दुध दे भनेर पिट्यो भने त्यो बाछाले दुध दिँदैन। तर जब समयको पूर्णता आउँछ नि त्यो बाछाले दुध दिन्छ, दुध पनि तपाईँले फेरि सम्हाल्न सक्नुहुन्न। त्यसै कारणले म तपाईँलाई भनिरहेको छु, अनुग्रहले हामीलाई भित्रबाट सहायता गर्छ। अनुग्रहले भित्रबाट, किनभने न त बलले न शक्तिले उहाँ बन्नुहुन्छ, तपाईँको आत्माले, पवित्र आत्माले भित्र जब काम गर्नुहुन्छ त्यो अनुग्रह हाम्रो जीवनमा फुटी निस्किन्छ। कोही बेला हाम्रो जीवनमा विश्वासको पूर्णता हामी भेट्टाउँदैनौँ, कोही बेला हाम्रो जीवनमा केही कुरा हामीले भेटाउन सक्दैनौँ। तर म तपाईँलाई भन्न चाहन्छु, यो अनुग्रहलाई तपाईँले ग्रहण गर्नुहोस्। आज धेरै मानिसहरू अनुग्रह प्रचार गर्नुदेखि उनीहरू डराउँछन्। एउटा कारण के छ थाहा छ? भा मलाई बोलाउँदैन कि प्रचार गर्नु है। यदि पास्टर तपाईँले पुलपिट खोज्दै हुनुहुन्छ भने तपाईँ आफू बाँचेर विश्वासीलाई पापमा मार्दै हुनुहुन्छ। सुन्नुभयो? यदि तपाईँ आफू बाँचेर, मेरो जीवनमा मैले नेभर कम्प्रोमाइज, मैले कहिले स्टेज खोजिनँ, दुईजनाबाट प्रचार गरेको भनेपछि सिद्धियो। अहिले सायद पास्टरहरूलाई दुईजना प्रचार गर्नु बोरिङ लाग्छ होला, म एकदम मलाई इन्ट्रेस्ट लाग्छ, म छाड्दिनँ। आमेन, हालेलुया। अन्य जातिलाई प्रचार गर्नु अनुग्रह मलाई दिएको छैन, कहाँबाट सुरु गर्नु र कहाँ अन्त्य गर्नु मलाई आउँदै आउँदैन। तर विश्वासी मात्र भेटोस् न, त्यसलाई कहाँबाट सुरु गरेर बिचमा घुसारेर अन्तिममा भन्नुपर्ने हो, त्यो मलाई अनुग्रह छ। किनभने प्रेरित अनुग्रहबाट मलाई बोलाएको कारणले गर्दाखेरि कहाँबाट सुरु गर्नुपर्छ र अन्त्य कहाँ गर्नुपर्छ त्यो मलाई थाहा छ। मेरो छोराहरूसँग हिँड्छु, सबैसँग हिँड्छु, म जहिले पाहिले उहाँको वचन बोल्दिनँ, ठ्याक्कै भेट्ने बित्तिकै च्याप्पै पक्रिन्छु, गिचिक्कै हुन्छ त्यतिखेर, किनभने त्यो अनुग्रह मलाई छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ असल गोठालो हुनुहुन्छ भने असल गोठालोले आफ्नो भेडाको निम्ति उसले प्राण पनि दिन्छ। यदि तपाईँ साँच्चै नै असल गोठालो हुनुहुन्छ, मण्डलीलाई माया गर्नुहुन्छ, मण्डलीको लागि औधी तपाईँ प्रार्थना गर्नुहुन्छ भने अरे बाबा किन अनुग्रहलाई तपाईँले वञ्चित गरेको? सिकाउनुहोस् उहाँको अनुग्रह, तपाईँले सिकाउनु पर्दैन, उहाँको अनुग्रहले तपाईँलाई सिकाउँछ। आमेन। उहाँको अनुग्रहले तपाईँलाई कस्तो भक्तिको बाटोमा हिँड्नुपर्ने, कस्तो धर्मी र जीवन यापन गर्नुपर्ने उहाँको अनुग्रहले सिकाउँछ। मैले मण्डलीलाई सिकाएको छुइनँ, तर उहाँको अनुग्रह म प्रचार गर्छु, उहाँको अनुग्रहले नै मण्डलीलाई सिकाउँदछ। आमेन। मण्डलीलाई सिकाउँदछ। त्यस कारणले गर्दाखेरि सत्यलाई यदि तपाईँ झुटो भन्दै हुनुहुन्छ भने तपाईँ अझै पनि वचनको मूर्खतामा तपाईँ हिँड्दै हुनुहुन्छ। म कहिले पनि डर लाग्दैन मलाई सत्यता प्रचार गर्नको लागि। बाबा जिन्दगी एकचोटि आउँछ हो, एकचोटि आउँछ जिन्दगी, किन हामीले सम्झौता गर्नु, किन हामीले पुलपिट खोज्नु? हामी बाँचेर अरूलाई नमारौँ, तर तपाईँ बाँचेको छ होइन, भित्री भित्री मरिराख्नु भएको छ। तपाईँ भन्नुहुन्छ ल येशूले हामीलाई सबै कुराबाट छुटकारा गरिरहेको छ, अन्तिममा वचन बोल्ने नै सङ्घर्षमा जिरहेको हुन्छ। अनि यहाँनिर पावलले के भन्छ भने, हामी अगाडि जाउँ, प्रिसिडिङ भर्समा हामी जाउँ अगाडि, 2:13 हामी जाउँ। हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको निम्ति प्रतीक्षा गर्दछौँ। अनुग्रह तीनटा डाइमेन्सनमा बाँडिएको छ, प्रेजेन्ट, पास्ट र फ्युचर। उहाँले हामीलाई आफ्नो मुक्तिदाता अनुग्रह उहाँले दिनुभयो, त्यो पास्ट टेन्स हो। प्रेजेन्टमा उहाँकै अनुग्रहले हामीलाई सिकाइराख्नु भएको छ।
अर्को अनुग्रहले हामीलाई फ्युचरमा के सिकाउँछ भने धन्यको आशाको बारेमा सिकाउँछ। अनि पावलले यहाँ के भनिरहेको छ भने हामी हाम्रो धन्यको आशा हामी प्रतीक्षा गर्दछौँ। सुन्नुहोस् है, अब यो धन्यको आशामा दुईटा डाइमेन्सनमा बाँडिएको छ। एउटा हिडन सेक्रेट छ जुन चाहिँ गोप्य लुकाएको छ, एउटा रहस्य मिस्ट्री छ एउटा। नेक्स्ट अर्को के छ भने second coming of Jesus Christ, दोस्रो आगमन, त्यो चाहिँ ओपनली हुन्छ। तर आज म तपाईँलाई यो रेप्चर वा सेकेन्ड कमिङको बारेमा के कुरा बताउन चाहँदैछु। सायद तपाईँलाई लाग्छ होला प्रकाशको पुस्तक बुझ्नुलाई गाह्रो हुन्छ, तर यदि बाइबलको तपाईँले टाइपोलोजी सिम्बलहरू जान्नुभयो भने बाइबललाई इन्टरप्रेट गर्नु धेरै सजिलो छ। प्रभु येशू भएकोमा नि ज्ञानी र बुद्धिजीवी मानिस मात्रै आएन, सानो नानीहरू पनि आयो। कसरी आयो? उनीहरूले उहाँको वचन बुझ्यो। यदि तपाईँ आत्मामा तृषाउनुहुन्छ, यदि आत्मामा तपाईँ भोकाउनुहुन्छ भने, जब तपाईँ धार्मिकताको निम्ति भोकाउनुहुन्छ नि, उहाँले नै तपाईँलाई तृप्त गर्नुहुन्छ। के आज तपाईँ भोकाउनु भएको छ कि अगारा छाड्दै हुनुहुन्छ? नछादौँ। अहिले विश्वासीहरू छादिरहेको छ। Jack of all trade but master of none भन्छ। जे पनि जान्दछु भन्छ, अन्त्यमा केही जानेको हुँदैन। यो मैले भन्नु चाहेको होइन म चाहिँ फेरि सबै जान्ने भनेर। I'm a preacher but I'm still learning. मैले सिकिरहेको छु। अब सिटिजन पाएपछि इङ्ग्लिस बोल्नु पऱ्यो नि त। अब मैले भने टु डाइमेन्सनमा बाँडिएको छ धन्यको आशा। एउटा चाहिँ मैले भने सेक्रेड माइस्ट्री हो, अनि गोप्यको रहस्य हो, अनि अर्को चाहिँ open coming, second coming openly हुन्छ, त्यो चाहिँ खुल्लाम खुल्ला हुन्छ। अब यो बारेमा धेरै मान्छेको जीवनमा भ्रमात्मक छ। अनि जब त्यो भ्रम पस्यो, उनीहरूले धन्यको आशालाई बिर्सी पठायो। तपाईँ मलाई सायद भन्नुहुन्छ होला, पास्टर जोसेफ ऱ्याप्चर भन्नुभयो तपाईँले है, कतिको कुन पुस्तकमा छ तपाईँले भन्नुहुन्छ होला मलाई। तपाईँलाई म भन्छु अब्रामको पुस्तकमा छ। तपाईँले मलाई भन्नुहोस् न, ट्रिनिटी कहाँ पाउनुहुन्छ? बाइबलमा तपाईँले पाउनुभएको छ? छैन। तर त्यसको रियालिटी हामी जान्दछौँ। इलोहिम भनेको के हो? गड, वान गड। इलोहिम भनेको के हो? ट्रायुन गड, ट्रिनिटी हामी बाइबलमा पाउँछौँ। आऊ हामी मानिसलाई बनाऊ भनेको के हो? म मानिसलाई बनाउँछु परमेश्वरले भन्नुभयो? होइन। Triune God, one God manifest in three person. एउटा परमेश्वर तर प्रकटीकरण तिनटामा उहाँ हुनुभएको छ। Triune God, Father, Son and Holy Spirit. तपाईँले पाउनुहुन्छ बाइबलमा, but you will never find, तपाईँले बाइबलमा कहीँ पनि पाउनुहुन्न ट्रायुन ट्रिनिटी भन्ने शब्द पाउनुहुन्न। तर ट्रिनिटी भन्ने शब्द नपाउनु बित्तिकै त्यसको रहस्य छैन भन्ने तपाईँले भन्नु पाउनुहुन्न। त्यसको रहस्य छ। तपाईँले रेप्चर भन्ने शब्द पाउनु भएन बाइबलमा, तर त्यसको रहस्य तपाईँले बाइबलमा पाउनुहुन्छ। आमेन। अब पावलले पहिलो थेसलोनिकी 4 आगमनको बारेमा उसले भनेको छ, हामी पढौँ। तपाईँ चाहिँ मनमा नै पढ्नुहोस्। तर भाइ हो, सुति गएका निम्ति विषयमा तिमीहरू अजान बस भन्ने मेरो इच्छा, हामी इच्छा गर्दैनौँ, तर हामीले आशा नहुने मानिस जस्तो शोक गर्नु नपरोस्। यो तपाईँले धेरै फ्युनरलमा पाउनुहुन्छ, मरौमा जहिले पनि यो वचन कोटेड गरिरहेको हुन्छ। अब यहाँ पावलले भनिरहेको छ, सुति गएका निम्ति विषयमा तिमीहरू अजान, सबैले भन्नुहोस् त अजान। पवित्र आत्माले जब यो अजान भन्ने शब्द लेख्नुहुन्छ नि मण्डली, हामी कहिले पनि अजान बस्नु हुँदैन, जान्नुपर्छ। अनि यहाँ पावलले भन्दैछ सुति गएका निम्ति भनेको चाहिँ जो मरेका छन्, तर बाइबलले नि जो मरेका छन् नि त्यसलाई कहिले पनि मऱ्यो भनेर शब्द प्रयोग गरेको छैन। मरेकोलाई चाहिँ सुति गएका छन् भनेको चाहिँ जो चाहिँ मरेको छन्। हामी सबै आत्मिक हो किन भन्नुहोस् त? सबैले भन्नुहोस् त, म आत्मिक हो। त्यसैले मैले जहिले आत्मिक शब्द प्रयोग गर्नुपर्छ। मैले भन्नु चाहेको चाहिँ जो प्रभुमा मरेको छ त्यसलाई मऱ्यो भन्दैन हामी, सुति गएको छ। अनि अरू मानिस भनेको चाहिँ अन्य जाति जस्तो, तिमीहरूले शोक गर्नु नपरोस्। अब यहाँ पावलले के भनिराखेको छ भने शोक गर्नु नपरोस्। तपाईँको प्रियजन सायद होला परिवारमा अहिले हुनुहुन्न होला, प्रभुमा सुत्नुभयो होला। हामीलाई शोक प्रत्येक मानिसलाई लाग्छ, किनभने हामीलाई भावनामा बनाइएको छ। आँसु प्रत्येकको झर्छ। त्यो कुरा जसले त्यो कुरा नि भोगेको छ त्यसलाई मात्र थाहा हुन्छ। जब भोग्नुपर्छ, तर यो सबैले भोग्नुपर्छ एक दिन, कोही छिटो कोही ढिलो हुन्छ, सबैले भोग्नुपर्छ। तर हामी शोक गरिराख्नु हुँदैन, किनभने यदि हामी शोक गरिराख्यौँ भने हामी चाहिँ आशाविहीन भएको मानिस जस्तो जिउँछौँ। तर शोक क्षणिक हुन्छ, त्यो शोकलाई भुलेर हामी जहिले पनि हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ। तपाईँलाई आज मैले उहाँको वचनदेखि मैले तपाईँलाई व्यक्तिगत सान्त्वना दिइरहेको छु। मेरो पनि आफ्नो बाबा, बायोलोजिकल मेरो बाबा मर्नुभयो, सरी आत्मिक शब्द प्रयोग गरिनँ, के अरे सुत्नुभयो। किनभने सुतेको मान्छे सुतेको सुतेको हुँदैन, एक दिन निश्चय उठ्छ। एमेन। म तपाईँलाई आज सान्त्वना दिँदैछु, किनभने बाइबलले भन्छ जसले सान्त्वना दिन्छ त्यसले नयाँ सान्त्वना पाउँछ भन्छ। सुन्दै हुनुहुन्छ? जसले उत्साह दिन्छ नि त्यसले नयाँ उत्साह पाउँदछ। तपाईँ मुख यस्तो बनाएर बस्नुहोस्, तपाईँ जिन्दगीभरि मुख त्यस्तो हुन्छ। मुख यस्तो भए तापनि तर तपाईँले अरूलाई उत्साह दिनुभयो भने परमेश्वरले तपाईँलाई नयाँ उत्साह दिनुहुन्छ। किनभने देउता तिमीहरूलाई दिनेछ। यदि तपाईँले नयाँ उत्साह दिनु भएन भने परमेश्वरले तपाईँको जीवनमा नयाँ उत्साह दिनु हुँदैन। त्यो भएर मुख कालो बनाएर नबस्नु, कसले आएर देला होइन, आफूले पहिले दिने हो। एमेन। अनि उहाँले हामीलाई दिनुहुन्छ। अनि हामी जहिले यताबाट मात्रै खोज्छौँ, सप्लाई हुनु पर्यो। एमेन। सप्लाई हुनु पर्यो। प्रार्थना आफै मात्रै गर्छौँ होइन, अरूको लागि हामीले गरिदिनु पर्यो। अनि त्यस कारणले पावलले के भनिरहेको छ भने सुति गएकाहरूको निम्ति तिमीहरू अझन बस भन्ने मेरो चाहना होइन। उदाहरणको लागि तपाईँको छोरा युके गएको छ, युनिभर्सिटीमा पढिरहेको छ, तपाईँलाई कल गर्यो, मम्मी मेरो बारेमा सुर्ता नगर्नु, तपाईँले पकाएको खाना भन्दा नि म यहाँ मिठो खाइरहेको छु, मेरो बारेमा चिन्ता नगर्नु, मेरो राम्रो इन्कम छ, मेरो स्टडी पढाइहरू राम्रो भइरहेको छ। जब यो उदाहरण मैले दिँदाखेरि मैले नोटमा चाहिँ विद्यालय भनेर लेखेको थिएँ, तर पवित्र आत्माले भन्नुभयो के सानो लेखेको, युनिभर्सिटी लेख्न भन्नुभयो। एमेन भन्नुहोस् न। तपाईँको छोराछोरी एक दिन निश्चय युनिभर्सिटी जान्छ। हालेलुया। एमेन भन्नुहोस्, किनभने यो पवित्र आत्माबाट प्रेरणा गरेको वचन हो, तपाईँको जीवनमा आउँदोवाला दिनमा हुन्छै हुन्छ। एमेन भनेको विश्वास हो। त्यो विश्वास तपाईँको जीवनमा हुन्छ। त्यो विश्वास तपाईँले फेरि मुखले भन्नु पर्यो, म राम्रो छु मम, मेरो पढाइ राम्रो छ, मेरो मित्रहरू सबै राम्रो छ, चिन्ता नमान्नु। तर तपाईँलाई अलिकति चाहिँ मनमा अप्ठ्यारो लाग्छ, किनभने शरीरमा तपाईँको नजिक छैन। त्यस्तै हो, क्षणिक तपाईँलाई छोडेर गएको छ, क्षणिक तपाईँदेखि टाढा भएको छ, तर निश्चय एक दिन सबै हामी एकैठा हुनेछौँ। अनि यहाँ 14ले भन्छ, किनकि हामी विश्वास गर्दछौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, र त्यसरी नै परमेश्वरले उहाँमा, सबैले भन्नुहोस् त, उहाँमा सुते गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। 15ले भन्छ, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र उहाँको पुनरागमनसम्म। यो पुनरागमन भन्ने शब्द चाहिँ नेपालीले एड गरेको, इङ्ग्लिसबाट भन्छ कमिङ अफ the lord भन्छ है। सुन्दै हुनुहुन्छ? कमिङ अफ the lord भनेको उहाँ आउने समय भनेको, कमिङ अफ the lord. बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले हामी उछिल्ने छैनौँ। अब यहाँ हेर्नुहोस् न, 15ले यति मिठो भन्छ, पावलले के भन्छ? This is the word from the Lord. यो चाहिँ वचन मेरो होइन। कति प्रायः तपाईँले कोरिन्थीको पुस्तक पढ्नुभयो भने ब्राकेटमा के लेखेको छ भने पावलले यो चाहिँ प्रभुको भनाइ होइन, यो चाहिँ मेरो भन्छ। पावलले कति प्राय भनेको छ किन भन्नुहोस् त, हो किन भन्नुहोस् त? पावलले भनेको छ। तर यहाँ जब यो आगमनको बारेमा पावलले के भन्दैछ भने यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ कसको? प्रभुको वचनदेखि म तिमीहरूलाई भन्दैछु। अब हामी 16 जाउँ त। किनकि प्रभु स्वयं, ओहो सबैले भन्नुहोस् त, स्वयं। अब यहाँनिर किनकि प्रभु हुकुमको गर्जनेसित भन्दा पनि राम्रै सुनिन्थ्यो, तर यहाँ हेर्नुहोस् त, प्रभु स्वयं हुकुमको गर्जनेसित प्रधान पुजारी दूतको आवाज र परमेश्वरको तुरहाईको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ। ख्रिस्टमा मरेका चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिएका र छाडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उडाइ लागिनेछौँ र यसरी नै सधैँ प्रभुसँग, सधैँ प्रभुसँग भन्नुहोस् त, रहनेछौँ। त्यसकारण एकले अर्कालाई यी वचनले सान्त्वना देऊ, किनकि प्रभु स्वयंमै, उहाँ स्वयंले हाम्रो पापलाई उठाइ लानुभयो, उहाँ स्वयंले हाम्रो अधर्मलाई उहाँले उठाइ लानुभयो। अनि जब उहाँको आगमन हुन्छ, उहाँ स्वयं आउनुहुनेछ। आमेन। उहाँले स्वर्गदूत पठाउनु हुने छैन प्रिय, उहाँले ग्याब्रिएल स्वर्गदूतलाई पठाउनु हुने छैन, तर आगमनको दिन प्रभु येशू स्वयं आउनुहुनेछ। आगमन भनेको चाहिँ प्रभु येशू मण्डलीको लागि आउनुहुन्छ। मण्डली ख्रिस्टको दुलही हो, ख्रिस्ट हाम्रो दुल्हा हुनुहुन्छ। मैले भन्न चाहेको यो एफसिसी यो चर्च मात्रै उहाँको दुल्हाई भनेको होइन, युनिभर्सल चर्च, संसारमा जति पनि मण्डली छ सबै मण्डली चाहिँ ख्रिस्टको दुल्हाई हुन्। अनि ख्रिस्ट हाम्रो दुल्हा हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ आगमनमा, जब उहाँ आउनुहुन्छ, म तपाईँलाई दुईवटा शब्द प्रयोग गर्छु, त्यो चाहिँ बुझ्नुहोस् ल। जब म रेप्चर भन्छु त्यतिखेर तपाईँले बुझ्नुहोस् आगमन। जब तपाईँलाई म दोस्रो आगमन भन्छु त्यसलाई चाहिँ सेकेन्ड कमिङ। त्यो भएर आगमन र दोस्रो आगमन उस्तै होइन, भिन्नै हो। यो सुन्दै हुनुहुन्छ? तपाईँले एकदम चर्च आउँदाखेरि चाहिँ तपाईँले यो दिमाग पनि लिएर आउनुहोस्, किनभने यहाँनिर टिचिङ उयो हुँदैन, लयभरि लय हुँदैन, अनि कताको कुराहरू त्यो उडन्ते कुराहरू हुँदैन। मण्डलीमा एकदम डिप हुन्छ। अनि त्यो डिपलाई पक्रिनको लागि चाहिँ गहिराइले गहिरालाई पक्रिन सक्दछ, हल्काउनु भयो भने सक्दैन। आमाहरूलाई, कति वृद्ध बाबा आमालाई गाह्रो भयो होला यो कुरा रिसिभ गर्नको लागि, तर तपाईँ धेरै आशिषित हुनुहुन्छ, ताकि आउँदोवाला जेनेरेसनको लागि तपाईँले ठाउँ तयार पारिराख्नु भएको छ। आमेन, हालेलुया। अनि यहाँनिर के भन्छ भने उहाँ स्वयं आउनुहुन्छ, तुरहीको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ। ख्रिस्टमा मरेका चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिएका र छोडिएका। अब यो अलिकति यो 17लाई हामी एनकेजेभी भर्सन हामी जानेछौँ ल। NKJV version, then who we are alive and remain shall be cut off. अब यो कट अफ भन्ने शब्दलाई चाहिँ ग्रिक भाषाबाट हार्पाजो भन्छ। सबैले भन्नुहोस् त, हार्पाजो। के के जो अरे? यहाँ त ग्रिक पनि पढ्नुपर्छ त, हिब्रू पनि पढ्नुपर्छ। के अरे? हार्पाजो। यो हार्पाजो भनेको चाहिँ catching away or atomic second. यो चाहिँ क्याचअप भनेको चाहिँ यसलाई साधारण भाषाबाट is catching away भनेको चाहिँ स्वाट्टै जान्छ। अनि आगमन कसरी हुन्छ भन्दाखेरि आगमनको बारेमा चाहिँ यो कसैलाई थाहा छैन। या अहिले वचन बोल्दा बोल्दै पनि हुनसक्छ या भोलि हुनसक्छ, पिता बाहेक इभन पुत्रलाई पनि थाहा छैन। अनि यो चाहिँ रहस्य हो, परमेश्वरले रहस्य राख्नुभएको छ। अनि रहस्य चाहिँ हामीले बुझाएर बुझाउन सक्दैनौँ र बुझेर बुझ्न सक्दैनौँ। सुन्दै हुनुहुन्छ? अनि यो चाहिँ पुरानो नियम होइन, नयाँ नियमको रहस्य हो, which means catching away or atomic second. अनि उहाँको आगमन कसरी हुन्छ? क्षणिक समयमा, आँखाको एकै निमेषमा, इङ्ग्लिसबाट भन्छ At a moment, in the twinkling of an eye भनेको कस्तो हो भने, at a moment, in the twinkling of an eye. यहाँ मलाई हेर्नुहोस् है, ग्लास फुकाले देख्नुभयो? फेरि देख्नु भएन? आगमन कसरी हुन्छ? चिम्से आँखा झन् चिम्से देख्नुभयो होला। उहाँको आगमन हुन्छ। अनि यहाँनिर भन्छ, together with them in the clouds to meet the Lord in the air, thus we shall always be with the Lord. ओहो, जब उहाँको आगमन हुन्छ, अहिले तपाईँलाई जतिले जितेर गए नि उनीहरू बितेर गएको होइन, जितेर गएको। आमेन। जतिले तपाईँलाई जितेर गए नि तिनीहरू एक्लै छैनन्। They are with the Lord. उनीहरू प्रभुसँग हुनुहुन्छ। आमेन। जब इजरायलमा 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्ट उहाँ जन्मिनुभयो, त्यो बेला कोही मानिसहरू बिरामी हुनु परेन। लाजरस मरे तापनि आशा चाहिँ प्रभु येशूमा थियो प्रिय। अनि आगमन चाहिँ यस्तो माइस्ट्री हो जुन चाहिँ सबै मण्डलीले यो कुरालाई बुझ्नुपर्छ। अब तपाईँले अघि मैले भने रेप्चरको बारेमा बाइबललाई नलेखे तापनि कतिले भन्छन् यो चाहिँ 1800 या 1900 को कुरा हो, त्यहाँदेखि त्यो कुरालाई डिजल्भ भएर गयो। तर तपाईँलाई म आज के कुरा बताउन चाहन्छु, कतिजनाले चिन्नुहुन्छ Matthew Henry. He is a famous Bible commentator who lived in 1600. मैले आज तपाईँलाई यो म्याथ्यू हेनरीको कमेन्ट्री लिएर आएको छु। यदि तपाईँ बाइबल शिक्षक हुनुहुन्छ भने तपाईँले पढेको धेरै राम्रो हुन्छ। जब म वचन प्रिपेयर गर्छु, प्रायः जस्तो म कमेन्ट्रीलाई नेपालीबाट टिप्पणी के भन्छ, टिप्पणी सायद के भन्छ थाहा छैन, तर म चाहिँ कमेन्ट्री भन्छु यसलाई। अनि यहाँनिर म्याथ्यू हेनरीले यो पहिलो थेसलोनिकी 4:17 उहाँले भन्नुभएको छ, हामी पढेर सुनौँ न। म्याथ्यू हेनरी एकचोटि अँधेरो बनाइदिनुहोस् त, सबैले देख्नुहुन्छ या हाम्रो विश्वासको बाजे कस्तो हुँदो रहेछ भनेर। ल देख्नुभयो, ओहो कस्तो ह्यान्डसम, एल्डर जगत जस्तो रहेछ। लाइट बाल्दैन। एल्डर जगत धेरै कुल हुनुहुन्छ, कहिले रिसाउनुहुन्न, साँच्ची भनेको कहिले रिसाउनुहुन्न, येशू जस्तो हुनुहुन्छ। आमेन। येशू जस्तो हुनुहुन्छ। हिजो हामी हार्न हार्न आँटेको थियौँ, मेरो मुख कालो कालो भइसकेको थियो, जित्छौँ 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 भनेर उहाँले मलाई उछाल्नुभयो, तर अन्तिममा हामीले जित्यौँ। म्याथ्यू हेनरीले यहाँ लेख्नुभएको छ, तपाईँले पहिलो थेसलोनिकी 4:17 यहाँले के कमेन्ट गर्नुभएको छ भने, एट, लु इङ्ग्लिस पढ्नेले सबैले पढौँ न लु त, at or immediately before this rapture into the clouds, those who are alive will undergo a mighty change. यहाँ तपाईँले पाउनुहुन्छ हाम्रो पुर्खाहरूले पनि यो रेप्चरलाई उनीहरूले प्रयोग गरेको थियो, अनि यो अहिले वास्तविक अहिलेसम्म जीवित छ प्रिय। हामीले विश्वास गर्नुपर्छ। जब आगमन हुन्छ नि, आगमन हुँदाखेरि हाम्रो शरीरले नि, यो शरीरले उहाँको महिमा धारण गर्छ। हालेलुया। ओहो, यो धन्यको आशा हामी प्रत्येकले बुझ्नुपर्छ। यदि यो धन्यको आशालाई हामीले बुझ्यौँ भने, यदि यो धन्यको आशालाई हामी प्रत्येक विश्वासीले जान्यौँ भने प्रिय, हाम्रो जीवनमा त्यो आशाको कारणले गर्दाखेरि नयाँ नयाँ भविष्य हाम्रो जीवनमा जन्मिँदै जान्छ। अनि यो रेप्चरको बारेमा त्यति धेरै हामीले सुनेको छैनौँ नेपाली मण्डलीमा, किनभने लट्स अफ कन्फ्युजन छ। अनि कन्फ्युजनको कारणले गर्दाखेरि पास्टरहरू भन्छन्, ए हुन्ठङ भने हुन्ठङ नि त, अब जे होला त्यो देखा जाया, जे हुन्छ हुन्छ, एक्सेप्ट मेन्टालिटी राख्छ उनीहरूले। तर हुन्ठङ भने हुन्ठङ हाम्रो विश्वासीमा चाहिँ नहोस् है प्रिय। हामी प्रत्येकले जान्नुपर्छ यो रहस्यलाई, रेप्चरको रहस्यलाई हामीले जान्नुपर्छ। अब तपाईँलाई म सुरु गर्दैछु, एकदम कान ठाडो पारेर सुन्नुहोस्। आगमन चाहिँ मण्डलीको लागि हो। रेप्चर चाहिँ मण्डलीको लागि, किनभने रेप्चर चाहिँ दुलहीको लागि मात्र हुन्छ। अनि दोस्रो आगमन चाहिँ इजरायलीहरूको लागि। फेरि लेख्नुहोस्, फेरि दोस्रो आगमन चाहिँ इजरायलीहरूको लागि, तर आगमन चाहिँ मण्डलीको लागि मात्र हुन्छ। जब उहाँको आगमन हुन्छ नि, आगमन हुँदाखेरि संसारको मान्छेलाई उनीहरूलाई थाहा नै हुँदैन, संसारको मान्छेलाई उनीहरूलाई वास्तै हुँदैन। जब एटमिक सेकेन्डमा तपाईँले आफ्नो शरीरलाई महिमित शरीरमा धारण गरेर जानुहुन्छ, संसारको मान्छेले चिन्दैन। किनभने टाढोको पाहुनाले अस्ति बिहामा छुनुलाई सायद चिन्न गाह्रो हुन्थ्यो होला, तर मनी छोरो अगाडि गयो, उसको क्याट वाक होस् कि एलिफेन्ट वाक हिँडोस्, पछाडिबाट पनि उसले चिन्छ, तर बाहिरको मान्छेले चिन्दैन। हामी ख्रिस्टको दुलही हौँ। जब उहाँ दुलही आउनुहुन्छ, जब उहाँको आगमनमा नि प्रभु येशूले आफ्नो पाउ पृथ्वीमा टेक्नुहुन्न, उहाँले बादलमा टेक्नुहुन्छ। अनि जब बादलमा उहाँ देखा पर्नुहुन्छ, अनि हामी चाहिँ बादलमा हामी उठाइ लगिनेछौँ। सबैले भन्नुहोस् आमेन। अनि जब आगमन हुन्छ, आगमन भइसके पछाडि ध्यानसँगले सुन्नुहोस् है, यो चाहिँ तपाईँको मिलियन डलर्सको खाजा है। यो जान्नु चाहिँ तपाईँले जान्नुभयो भने साँच्चै तपाईँ कन्फ्युजन हुनु न वचनमा। अनि मण्डली चाहिँ वचनमा ल्याङल्याङ भएको चाहदिनँ म, फेरि कसैले झुटो कुरा पसाएको म चाहदिनँ। तपाईँ लड्नुभयो भने नसुनेको कारणले लड्दै हुनुहुन्छ। आमेन। जब आगमन हुन्छ, आगमन भनेको जहिले पनि हुनसक्छ। फेरि म भन्दैछु, यसको कुनै पनि उहाँले टाइमिङ राख्नुभएको छैन। तर एउटा कुरा याद गर्नुहोस् है, पुरानो नियममा जब विवाह हुन्थ्यो नि, जहिले पनि दुलही चाहिँ सिँगारेर बस्नु पर्थ्यो। दुलहा जुनै रात पनि आउन सक्थ्यो, तर त्यसको सिजन चाहिँ थाहा हुन्छ। अब नेपालीले कार्तिकमा बिहा गर्दैन होइन, सिजन थाहा हुन्छ नि, तर त्यसको सिजन चाहिँ थाहा हुन्छ, ऋतु थाहा हुन्छ। ऋतु चाहिँ अहिले नै हो। सुन्दै हुनुहुन्छ? ऋतु चाहिँ अहिले नै हो। किनभने प्रभु येशूले अगमबाणी गर्नुभएको, हे इजरायल, तिमीहरूको यो मन्दिरको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, सबै खतम पारिनेछ। यसको धेरै गहिराइमा म अर्को पालि भन्छु, तर अर्को कुरा सुन्नुहोस्, अर्को पालि आउनुपर्छ। आगमन जब भइसक्छ, तपाईँले हातले गन्ती गर्नु सक्नुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3, 4, 5, 6, 7, 3.5 वर्ष चाहिँ सङ्कष्टको दिनहरू आउनेछ, ग्रेट ट्रिबुलेसन। अनि 3.5 वर्ष चाहिँ ग्रेट ट्रिबुलेसन आउनेछ। त्यसलाई चाहिँ हामीले जेकब्स ट्रबल पनि भन्न सक्छौँ। यसको बारेमा हामी पछि हेर्छौँ। एमेन। धेरै सिक्नुहुन्छ, मण्डली आउनु पर्यो। एमेन। पाहुनाहरू आएको हुन्छ, बहानालाई पन्साएर, अल्झाउने पापलाई पन्साएर भनेको चाहिँ पाहुनालाई पनि पन्साएर आउनु पर्यो मण्डली। किनभने युट्युबमा सुनेको र पर्सनली आएर सुनेको हुँदैन। परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो र उहाँले ट्र्याक्स पठाउनु भयो, बाइबलले भन्दैन। एमेन। उहाँले आफ्नो पुत्र परमेश्वर आफै नै संसारमा आउनुभयो, त्यही भएर तपाईँमा आउनुपर्छ। ग्रेट ट्रिबुलेसन हुन्छ, अनि त्यो बेला चाहिँ मण्डली संसारमा हुँदैन, मण्डली सबै उठाइ लगेको हुन्छ। अनि पावलले अघि पहिलो थेसलोनिकी 4:17 भने चाहिँ those who are alive and remain, in नेपालीबाट के भन्छ भने जो चाहिँ के अरे रहेका र छोडी गएका। ओहो, छोडी गएका, यो शब्दले कतिलाई कन्फ्युज बनाएको छ। छोडी गएका भनेको चाहिँ आगमनमा फेरि छोडी गएका रहेका, म पढेर छैन। Those who are life and alive भनेको चाहिँ जो चाहिँ अहिले जीवित छ र सास फेरिरहेको छ भनेको। आगमनमा जानुको लागि, आगमनमा हामी उठाइ लाग्नुको लागि परमेश्वरले दुईटा क्याटेगोरी दिनुभएको छ। त्यो के हो भन्दाखेरि एउटा चाहिँ जीवित हुनु पर्यो, अनि चाहिँ अर्को चाहिँ यहीँ छोडी गएको हुनु पर्यो। त्यति मात्र क्राइटेरिया छ। कतिले तर्साउँछ विश्वासीलाई, ए आगमनमा जानुको लागि त धेरै आज्ञाकारी हुनु पर्यो। तपाईँले त्यसलाई सोध्नुहोस्, ठिक छ आज्ञाकारी, तपाईँ चाहिँ कतिको आज्ञाकारी हुनुहुन्छ? यति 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 कि बिचको हुनुहुन्छ? उसलाई पनि उत्तर दिनु मुस्किल हुन्छ कतिको आज्ञाकारी छ। लेभल छैन आज्ञाकारीको।
तर दुईटा क्राइटेरिया दिएको छ, those who are alive and remain, जो चाहिँ रहेका छन् नि र जीवित छन् तिनीहरूलाई उहाँले उठाइ लानुहुन्छ। आमेन। घमण्डीले मात्रै भन्छ आज्ञाकारी हुनु पर्यो, होइन, तिम्रो फेथफुल हुनु पर्यो, ओभरकमर्स हुनु पर्यो, सो एन्ड सो भन्छ। तर उनीहरूलाई बिचमा जाँच्नुहोस् न, तपाईँ कतिको ओभरकमर्स हुनुहुन्छ भनेर सोध्नुहोस् न। वेल, मलाई थाहा छैन, थाहा छैन छोडिनुहुन्छ भनिदिनु। जब उहाँको आगमन हुन्छ, आगमन भए पछाडि 7 वर्ष महासङ्कष्ट दिन हुनेछ। अनि त्यो बेला चाहिँ एन्टिक्राइस्ट, ख्रिस्ट विरोधीले राज्य गर्नेछ, शैतान उसको फलोवरले राज्य गर्नेछ। अनि त्यही बेलाको 666, तपाईँ अहिले तर्सिनु पर्दैन, किन त्यो एक्टिभ भएको छैन? अझै पृथ्वीमा मण्डली छ। त्यो कारणले गर्दा they will never triumph, तिनीहरूले कहिले पनि हामीलाई जित्नु सक्दैन। तर नतर्सिनुहोस्, त्यो चाहिँ अलिकति यो मात्रै हो, तर मण्डलीलाई जित्नु सक्दैन। किनभने हामी कहिले पनि परमेश्वरको दण्डमा हामी पर्दैनौँ। जसलाई ख्रिस्टको रगतले धर्मी ठहराएको छन् तिनीहरू परमेश्वरको क्रोधबाट बाँचेको छन्। हामी त्यो बेलामा हामी हुँदैनौँ। मण्डली यहाँ हुँदैन। मण्डली कहाँ हुन्छ? माथि हुन्छ। त्यो बेलामा धेरै मानिसले बिलान गर्नेछ, अन्य जातिहरू उनीहरू पश्चाताप गर्नेछ, प्रभुपट्टि फर्किनेछ, महासङ्कष्टको दिन आउनेछ। पास्टरज्यू, त्यतिखेर के हुन्छ मण्डलीमा? मण्डलीमा नि यो मण्डली हुँदैन, तर संसारमा 146, 144,000 ज्युसले प्रचार गर्छ परमेश्वरको राज्यको बारेमा। किनभने परमेश्वरको राज्यको बारेमा उनीहरूले प्रचार गर्नुपर्छ, किनभने उनीहरूको राजा येशू हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला, म त महासङ्कष्टको दिनमा हुनेछु। तपाईँले प्रकाशको पुस्तक 4:7 पढ्नु भएको छ कि छैन? तपाईँ कुन कुलको हुनुहुन्छ र तपाईँ यहाँ बस्नुहुन्छ? कुन कुलको? अब्राहमको कुल? अब्राहमको कुल छैन प्रिय, याकुबबाट मात्र कुल सुरु भएको छ। त्यो भएर हामी मण्डली हुँदैनौँ, हामी माथि नै प्रभुसँग बादलमा हुनेछौँ। आमेन। अनि त्यो बेला 146,000 जना यहुदीले प्रचार गर्नेछ परमेश्वरको राज्यको बारेमा। अनि परमेश्वरको राज्यको बारेमा उनीहरूले प्रचार गर्नेछ। त्यस पछाडि सबै यो शैतानको दूत र फलोवर्सलाई प्रभु येशूले नष्ट गर्नुहुनेछ। त्यस पछाडि 1000 वर्ष, मिलेनियम इयर्स, हामी यो संसारमा फेरि पनि राज्य गर्नेछौँ। आमेन। सुन्दै हुनुहुन्छ? आज कति खुसी हुनुहुन्छ तपाईँ? म त एकदम खुसी छु त। आमेन। ओहो, साँच्ची यो धन्यको आशा पाउने मान्छे नि, आशा पाउने मान्छे दुःख त्यो अनुहार बनाएर बस्छ मलाई जस्तो लाग्दैन। त्यो धन्यको आशा हामीले पाएको छौँ। त्यो पाउने आशा मान्छे जहिले पनि उज्यालो र खुसी हुन्छ। अनि मिलेनियम जब 1000 वर्ष हामी प्रभु येशूसँगै यो संसारमा फेरि पनि राज्य गर्नेछौँ। स्वर्गीयता हाम्रो 7 वर्ष मात्रै हो। जब ग्रेट ट्रिबुलेसन उहाँले हामीलाई स्वर्गीयमा राख्नुहुन्छ, त्यस पछाडि उहाँले फेरि पनि यो पृथ्वीलाई नयाँ स्वर्गीय बनाउनुहुन्छ। हामी कहीँ जाँदैनौँ, फेरि संसारमै आउँछौँ। तर यो संसार यस्तो हुँदैन प्रिय। परमेश्वरले आफ्नो शक्तिको वचनले फेरि पनि पहिलो जुन ओरिजिनलमा उहाँले बनाउनु भएको थियो नि, उहाँले त्यस्तै बनाउनुहुन्छ। You will never die. तपाईँ कहिले पनि मर्नुहुन्न। You don't need hospital anymore. तपाईँले कहिले पनि हस्पिटल देख्नु पर्दैन प्रिय, किनभने हस्पिटलै हुँदैन। No more sickness, no more diseases, केही बिराम रोग र पीडा हुँदैन। तपाईँले काम पनि गर्नु पर्दैन। आमेन। अब यहाँ त्यसको बारेमा, मिलेनियमको बारेमा हामी एसआईको पुस्तक हामी 6:11 हेरौँ त। बोसो चाहिँ थुमासित बस्नेछ। अहिले बस्न सक्छ? खाइदिन्छ। चितुवा पाठासित सुतेर बस्नेछ। अहिले बस्न सक्छ? पाप आयो जब त्यो कुरा सुरु भयो। बाछा सिंह र एक वर्ष पशु एकैसाथ रहनेछ। एउटा सानो बालकले तिनलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछ। अहिले चर्न सक्छ? र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झैँ पराल खानेछ। तपाईँलाई खाँदैन। एमे पराल खाने सिंहले तपाईँलाई खाँदैन। दुधे बालकले गोमान सर्पको कुर्को नजिक खेल्नेछ र भर्खर दुधे दुध छाडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। ओहो, यो मिलेनियमको कुरा गरेको। संसार परमेश्वरले फेरि पनि नयाँ स्वर्ग बनाउँदै हुनुहुन्छ। आमेन। नयाँ स्वर्ग बनाउँदै हुनुहुन्छ। प्रभु येशूले आगमनको बारेमा बताउनु भएको छ, तर त्यसको रहस्य चाहिँ जो मान्छे भित्र जान्छ नि अनि मात्रै चाल पाउँछ प्रभु येशूले रहस्य बताउनु भएको रहेछ भनेर। जब उहाँले अप्पर फ्लोरमा, अप्पर फ्लोर नि जहिले पनि रिप्रेजेन्ट चर्च गर्छ है, सुन्नुभयो, अप्पर फ्लोर जहाँबाट पवित्र आत्मा झिल्को झैँ आएको छ अनि मण्डली निर्माण भएको छ। प्रभु येशूले यहाँ यूहन्नाको 14 हामी पढौँ न, तिमीहरूको हृदय व्याकुल नहोस्। हेर्नु है, जसले धन्यको आशा जान्दैन नि त्यसको हृदय व्याकुल हुन्छ। व्याकुल भनेको कस्तो थाहा छ? आशै बिनाको मान्छे जस्तो हुन्छ। नेभर स्माइल। कुन कुन मान्छे त हाँस्नै नजान्दो रहेछ हौ प्रिय। मैले कतिवटा मान्छे देखेको छु रिसाएको कि हाँसेको, बाबा त्यस्तो मान्छेले बुढीलाई I love you भन्दा कसरी भन्छ होला? I love you. माया त भित्रबाट बग्छ होइन, त्यसै स्वरले आउँछ, मैले बताउनु पर्दैन तपाईँलाई। हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। तर इङ्ग्लिसबाट के भन्छ भने in my father house are many mansion. Mansion भनेको हट होइन, कटेरा डेरा होइन, म्यान्सन भनेको you know mansion हो किन भन्नुहोस् त? म्यान्सन तपाईँलाई थाहा छ, सबै कुरो त्यहाँ हुन्छ। बिल्डिङहरू केमा बस्छ? उनीहरू हटमा बस्दैन, उनीहरू रेन्टलमा बस्दैन, मेन्सनमा बस्छ। In my father house are many mansion. अब तपाईँलाई गाह्रो भइसक्यो ल झुपडीमा बस्दा बस्दा सिरुले छाको। जब तपाईँ उहाँको आगमनमा उठे लानुहुन्छ नि, तपाईँ त्यस्तोमा बस्नु पाउनुहुन्न। आमेन। किनभने स्वर्गीयमा सुनको सडक छ। Praise the Lord. यहाँ लाउनु नपाए तापनि खुट्टाले टेक्ने त पाउँछौँ। आमेन। त्यो नभए के म तिमीहरूलाई भन्ने थिएन र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। यो म फेरि आउनेछु भनेको ऱ्याप्चर हो। र तिमीहरूलाई म कहाँ लैजानेछु? म जहाँ छु, सबैले भन्नुहोस् त, म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। भन्नुहोस् न, त्यहाँ तिमीहरू पनि हुनेछौ। जब आगमन हुन्छ नि, तपाईँलाई प्रभु येशूले वृन्दावन जङ्गलमा राख्नुहुन्न, जहाँ चाहिँ इलेक्ट्रिसिटी छैन त्यहाँ राख्नुहुन्न। स्वर्गीयमा इलेक्ट्रिसिटी चाहिँदैन, तपाईँको महिमाले नै स्वर्गीय उज्यालो हुन्छ। आमेन। अब त्यहाँ तेल पनि सकिँदैन, युटिलिटीको बिल पनि तिर्नु पर्दैन। एउटा कुरा थाहा छ विश्वासी, अति खुसीको कुरा छ है। तपाईँलाई स्वर्गीय भनेको चाहिँ like floating like a spirit, उड्ने होला हावा जस्तो। जब थोमसलाई प्रभु येशूले भन्नुभयो, थोमस तिम्रो हात राख, नडराऊ, प्रेतको त हड्डी र मासु हुँदैन, मलाई आएर छामा। जब उहाँ महिमामा परिवर्तन हुनुभयो नि, उहाँ पनि जुन शरीर थियो नि त्यही शरीरमा, महिमित शरीरमा हुनुभयो। जब स्वर्गीय जाँदाखेरि तपाईँ चिन्ता नमान्नुहोस्, मेरो परिश्रमले अहिले पेट यो गरिरहेको छु, उहाँ पनि परिश्रम गर्नुपर्छ, पर्दैन। तपाईँले खान पाउनुहुन्छ। महिमाको शरीरमा उहाँ आउनुभयो, माछा खानु आउनु, माछा पनि खानुभयो जेनिसरी, माछा पनि खानुभयो। जेन्ट्सहरूले माछा मिठो पकाउँछ, स्वर्गीयमा माछा पकाउनु पर्दैन, बन्नेकै पाउँछ। त्यो चाहिँ बाँच्नको लागि होइन, फेरि त्यो चाहिँ सस्टेन लाइफको लागि होइन, उहाँको आशिष चाहिँ उत्तराधिकारी गर्नको लागि मात्र हो। आमेन। अहिले हामी खानाको लागि यहाँ बाँचिरहेको छ त स्वर्गीयमा पर्दैन, just enjoy his blessing. Amen. अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूका म कहाँ लैजानेछु। म जहाँ र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। ओहो, कस्तो खुसीको कुरा छ प्रिय विश्वासी हुनु। आमेन। उहाँको वचनलाई हामीले विश्वास गरेको छौँ अनि उहाँको वचनलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि आज उहाँले हामीलाई उहाँको साथमा हामीलाई उठाइ लानुहुनेछ। तपाईँले पावलले फिलिपीको पुस्तक 3:20 उहाँले भन्नुभएको छ, तर हामी नागरिकता स्वर्गीयमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतिज्ञा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ। यो मलाई कति मन पर्यो यो शब्द, उहाँको शक्तिद्वारा सबै कुरालाई उहाँले ल्याउन सक्नुहुन्छ। सायद होला तपाईँको प्रियजन तपाईँबाट अगाडि जितेको छ तपाईँलाई, सायद कोही होला समुद्रमा डुब्यो होला, या सायद कोही कहाँ प्लेन क्र्यास भयो होला, तपाईँले उसको शरीर भेट्नु सक्नु भएन होला, तर उहाँको वचनको शक्तिद्वारा नि उहाँले सबै कुरालाई जोड्नुहुन्छ। यो एटम बनाउने पनि परमप्रभु हुनुहुन्छ। यो मोलिकुलर सबै कुरा, सब्सटेन्सहरू, टाइम, स्पेस, एभ्रिथिङ परमप्रभुले बनाउनु भएको आफ्नो वचनको शक्तिद्वारा सबै कुरालाई उहाँले अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। तपाईँ चित्त नमान्नुहोस्, पास्टर जोसेफ मैले त दफन गर्नु पाइनँ, के अब ऊ पनि उहाँको आगमनमा महिमाको शरीरमा जीवित भएर उठ्नेछ? अफकोर्स उठ्नेछ। प्रत्येकले गवाही दिनुपर्छ, प्रत्येकले गवाही दिनुपर्छ। हाम्रो भनेपछि कति गवाही बोकेर आएको रहेछौँ हामीले। आमेन। हाम्रो हीन शरीरलाई आफ्नो महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। यो हाम्रो हीन शरीर हो, दुर्बल शरीर हो। यो शरीरमा कहिले अल्छी लाग्छ, पास्टरले प्रचार गर्दा सुत्नु मन लाग्छ। यो शरीर कोही बेला झनक्कै रिसाउँछ। यो शरीरलाई नाना थरी भइबस्छ, हिजोको कुरा सम्झे जस्तो लाग्छ, बिर्सिरहेको हुन्छ। यो हीन शरीर हो। अनि यो हीन शरीरलाई चाहिँ उहाँले आफ्नै महिमाको शरीरमा परिवर्तन गर्नुहुनेछ। प्रिय सुन्नुहोस् है, मानिसलाई नै परमेश्वरले बुढो भएर मर्नका लागि बनाउनु भएको होइन, तर यो चाहिँ पापको परिणाम हो। परमेश्वरले फ्री चोइस दिनुभएको थियो मानिसलाई। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ, यो जीवन र मृत्युको रुख चाहिँ किन परमप्रभुले रोप्नु भएको? यदि फ्री चोइस हो भने नि जहिले पनि असल र खराब राख्नुपर्छ। तपाईँको नानीहरूलाई ल है राम्रो कुराहरू दिनुभयो, तेरै चोइस है भन्यो भने उसले चोइस गर्नु सक्दैन। परमप्रभुले म्यानकाइन्डलाई चोइस दिनुभएको थियो, तर मानिसले उल्टो रोजी पठायो। उल्टो रोजेको परिणाम मानिसको जीवनमा मृत्यु आयो। तर रिडिमेटिभ पार्ट चाहिँ के छ भने, छुटकाराको यता भाग चाहिँ के छ भने, संसारमा पाप आए तापनि तर परमेश्वरले हामीलाई त्यहाँबाट उहाँले आफ्नो वचनद्वारा हामीलाई छुटकारा गर्नुभएको छ। तपाईँ नि म केही कुरा चुन्छु, रोज्छु, तर त्यसको परिणाम म भोग्न चाहन्न, तपाईँले भन्नु पाउनुहुन्न। I want to choose this and that, but I don't want to choose the result of it. त्यसको म परिणाम चुन्न चाहन्न, तपाईँले भन्नु पाउनुहुन्न। म आगोमा हात लाउन चाहन्छु तर डढ्न चाहिँ रोज्दिनँ भन्नु पाउनुहुन्न। तपाईँ डढ्छै डढ्छ। तपाईँले जीवनमा चोइस परमप्रभुले दिनुभएको छ, जीवन र मृत्यु, पवित्रता र पाप दिनुभएको छ। तपाईँले के रोज्ने? चोइस परमप्रभुले दिनुभएको छ। आज पनि सायद तपाईँलाई कति सङ्घर्ष भयो होला मण्डली आउनको लागि। तपाईँलाई परमप्रभुले च्याप्पै समातेर लातीले फक्क हेरेर चर्च जाँदैन, छिटो जा भनेर ढोकाबाट निकाल्नु भएन। That's your choice. मैले वचन प्रचार गर्दा गर्दा तपाईँले उठेर जान सक्नुहुन्छ, त्यो तपाईँको चोइस हो, तर तपाईँ जानुहुन्न। आमेन। चोइस परमप्रभुले तपाईँलाई दिनुभएको छ, के चुन्नुहुन्छ? यो चोइस डिटरमाइन your future. त्यसले नै तपाईँको भविष्य जनाउँछ। आगोमा हात लाउँछु, डढ्न चाहन्न। तपाईँले जब पानीलाई छुनुहुन्छ नि तपाईँ भिज्नुहुन्छ, पापलाई छुनुहुन्छ नि तपाईँ मर्नुहुन्छ। हिजो हामी भलिबल खेल्न गयौँ। हामी भलिबल खेले पछाडि त्यस पछाडि मन्स्टर भनेको राति चाहिँ आउँदो रहेछ। मन्स्टर भनेको नि राति म 4:30सम्म पनि निन्द्रा लागेन, किनभने म चाहिँ साह्रै छिटो सुत्ने मान्छे। आइतबार त झन् म छोराहरूलाई भन्छु, क्वाइट टिमलाई, तिमीहरू 11 9:30 काटिनु भन्छु। अनि म पनि चाँडै सुत्छु। म चाँडै सुतेको यता फर्किन्छु, फेरि नै अप्ठ्यारो भएको जस्तो लाग्छ, यता फर्किन्छु अप्ठ्यारो लाग्छ, यता सायद मनी छोरा छिटो सुत्यो होला, भर्खर बिहा गरेको छ। एमेन। कतिलाई निन्द्रा नलाग्दो रहेछ। यो मन्स्टरले मलाई राति निन्द्रा लागेन। मैले खाएँ मन्स्टर मैले खाएँ, तर नसुत्नु चाहिँ चोइस मेरो होइन, ए रिजल्ट होइन रहेछ, परिणाम चाहिँ मैले भोग्नै पर्दो रहेछ। त्यो भएर म 4:30 सुतेँ। अनि त्यहाँदेखि राति मलाई 3 चोक्टा मात्रै खाएको यस्तो डाइरा भयो। अघि प्रचार गर्नु अगाडि नै 2 चोटि म रेस्टरुम गएँ। मैले अन्तिममा प्रार्थना गरेँ, येशूको नाममा स्टप डाइरिया, मैले भने स्टप भयो। एमेन। वाटारी वाटारी, एमेन, स्टप। मैले तपाईँलाई किन भन्दैछु, कति प्रायः चाहिँ हामी डाइरा भयो भनेर भुँडीलाई मात्र सम्हाल्छौँ, उहाँ पुकार्नुपर्छ। एमेन। स्टप। 4 घन्टा मात्रै सुतेको। मैले उहाँलाई, Lord, I want your grace and power so I can preach your word powerfully. आज मैले पावरफुल्ली प्रचार गरेँ। परमेश्वरले हाम्रो शरीरलाई उहाँको के अरे महिमाको, सबैले भन्नुहोस् त, महिमाको, ओ के अरे महिमाको शरीर जस्तो उहाँले परिवर्तन गर्नुहुन्छ। Oh, rapture. What is rapture? It's nothing more than receiving our final inheritance. Brand new, glorified body. Amen. Brand new. महिमाको शरीर हामी आगमनमा हामी प्राप्त गर्नेछौँ। हालेलुया। सबैले भन्नुहोस् न छेउको मित्रलाई, तपाईँको पनि आशा रहेछ भन्नुहोस् न। जब तपाईँ उहाँको महिमामा परिवर्तन हुनुहुन्छ नि, तपाईँ मिस युनिभर्स हुनुहुन्छ। सायद तपाईँको अहिले कालो छाला छ होला, चिन्ता नमान्नुहोस्, टेम्पोररी हो। एमेन। तपाईँको हाइट पुड्को छ ल, मेरो जतिकै, चिन्ता नमान्नुहोस्, टेम्पोररी। टेम्पोररी कुरा मलाई केही मन पर्दैन साँच्ची, एक्चुअली मलाई मन पर्दैन। श्रीमती पनि टेम्पोररी मनपर्छ भन्नुहोस् न। पर्मानेन्ट। एमेन, हालेलुया। टेम्पोररी मलाई केही मन पर्दैन। कतिले सिओकै टेम्पोररी लिएर आएको हुन्छ, अनि चर्च जानु पनि विश्वासीलाई अभर पर्छ, भात छोड्ने हो कि भनेर। पर्मानेन्ट युनाइटेडको सिटिजन भएको छु म। तपाईँको आशा छ। एमेन, हालेलुया। तपाईँ स्वर्गीयमा जाँदाखेरि नि तपाईँले एकले अर्कालाई नि कुरूप देख्नुहुन्न। उहाँको महिमा तपाईँमा चम्किएपछि तपाईँलाई प्रभु येशू देख्नेछ। अनि त्यहाँनिर पास्टर जोसेफले 1 घन्टा आदि प्रचार गरेर बस्दा बस्दा त्यो चाक दुखे जस्तो दुख्दैन प्रिय। त्यहाँ पास्टर जोसेफले प्रचार गर्नुहुन्न, जिजस हिमसेल्फ प्रिच। एमेन। येशू आफैले प्रचार गर्नुहुन्छ। उहाँलाई थाहा हुन्छ कतिखेर 2टा माछा र 5वटा रोटीलाई बढाएर टन्न खाएर 12 बोरा उगार्नु पर्ने हो। एमेन, हालेलुया, एमेन। अब उहाँको शरीर जस्तो, प्रेज the lord, स्वर्गीयमा सबै उहाँको महिमा र ज्योति हामीमा प्रकट भएको कारणले गर्दाखेरि हामी ख्रिस्ट झैँ हामी देख्नेछौँ। धेरैले भन्छ, पास्टर जोसेफ यो ऱ्याप्चरलाई धेरै फोकस नगर्नु होला, विश्वासीहरू स्वयं अल्छीहरू हुन्छ। यसको बारेमा म तपाईँलाई भन्छु, तर एउटा कुरा याद गर्नुहोस्, पुरानो नियममा कतिवटा पुस्तक छ? पुरानो नियममा 39 छ। आउट अफ 39, 17 बुक्स, 17वटा पुस्तकमा उहाँको आगमनको बारेमा लेखेको छ। नयाँ नियममा 27 पुस्तक छ। 27 out of 27, 17, sorry, 23 talks about second coming of Jesus Christ. 17 plus 23 is equal to कति भयो? 40। कति भयो? 40। अनि 40 नम्बर भनेको बाइबलमा थाहा छ पर्फेक्सन हो। प्रभु येशूले 40 रात 40 दिन उहाँले उपवास बस्नुभयो। एमेन। 40को बारेमा तपाईँले बाइबल यसको बारेमा पछाडि भन्छु, चर्च आउनु पर्यो। एमेन। धेरै छ, धेरै छ, कुचकुच भइरहेछ होला, कहिले भन्नुहुन्छ भनेर पर्खिनुहोस्, हृदयलाई तयारी पार्नुहोस्। पहिले हामी सानोमा 2 + 5 is equal to भन्थ्यौँ, is equal to भन्थेन, is equal to भन्थ्यो। आज कतिले is equal to नै भन्छ होला। क्लास पिपीमा पढ्दाखेरि त्यो 1993को कुरा हो, सायद कति जन्मेको थिएन होला।
केबी सर, केबी नेउपाने सर हुनुहुन्थ्यो, अन्तिममा सकेपछि उहाँले त खासै सी you by by भन्नुभएको रहेछ, मलाई त सी you by by भनेको जस्तो लाग्थ्यो त्यो लुगा सिलाउने सियो। पछाडि मलाई थाहा भयो 17 + 23। म फेरि भन्दैछु, पुरानो नियममा कतिवटा पुस्तक छ? 39। 39मा 17वटा किताबले, पुस्तकले उहाँको आगमनको बारेमा सिकाउनुहुन्छ। अनि नयाँ नियममा 27वटा पुस्तक छ। 27वटा पुस्तकमा 23वटाले चाहिँ हामीलाई उहाँको आगमनको बारेमा सिकाउँछ। नयाँ नियममा 260वटा च्याप्टर्स छ। Out of 260 chapters 365 times चाहिँ सेकेन्ड कमिङको बारेमा मेन्सन गरिएको छ। बाइबलको 130 सम्म चाहिँ हामीलाई उहाँको आगमनको बारेमा सिकाउँछ। यदि पवित्र आत्माले उहाँको वचनमा यो नलेखेको भए सायद हामी यसलाई हल्का सम्झिँदा हुन्थ्यो, तर उहाँले यति धेरै लेख्नुभएको छ कारण प्रिय, त्यसमा ठुलो रहस्य छ। हामीले भुल्नु हुँदैन, अध्ययन हुनु हुँदैन। आमेन। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ यसले केही पनि गर्दैन। सुन्नुहोस्, पहिले यूहन्ना 3:3 भन्छ, जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि जसले आशा राख्छ त्यो मानिस आफूलाई पवित्र पार्दछ। के छ फेरि हामी पढौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। अब यो आशा भन्नु बित्तिकै पोजिटिभ एक्सेप्टेसन होइन, एक्सपेक्टेसन होइन। यो आशा भनेको चाहिँ तपाईँले माथिको प्रिसिडिङ भर्स हामी पढौँ त, 2 मा पढौँ। प्रिय हो, हामीले हाम्रो परमेश्वरका सन्तान हौ र हामी के होलाौँ सो अहिलेसम्म प्रकट भएको छैन। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। को जस्तो रे? उहाँ जस्तै हुनेछौँ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि प्रिसिडिङ भर्स 3 हामी पढौँ त, अगाडिको 3। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा भनेको चाहिँ, यो आशा भनेको महिमित आशा हो। अहिले मण्डलीमा किन पवित्र भएको छैन थाहा छ? किनभने मण्डलीले यो महिमित आशालाई प्रचार गरेको छैन। जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। जति तपाईँ आगमनको बारेमा सोच्नुहुन्छ, मानिस अल्छी हुँदैन प्रिय, मानिस धेरै जाँगरिलो हुन्छ। साहुले नोकरलाई भन्नुभयो, म नआइन्जेल यो व्यापार गरिरहँ। जब उहाँको आगमन प्रतीक्षा गर्छ नि हाम्रो मालिक येशूलाई, त्यो व्यक्ति कहिले पनि अल्छे हुँदैन। नो म्याटर जति तपाईँले वचन प्रचार गर्नुहोस् न प्रिय, कुकुरले चाहिँ अन्तिममा बान्तामा फर्किन्छै फर्किन्छ। अल्छे अन्तिममा अल्छे हुन्छ। बहानामा बस्ने जहिले मान्छे बहाना मात्रै बस्छ। तर हामीले ब्लेसेड होप हामीले जान्नुपर्छ। यो हामी सबैले पढौँ न एकचोटि। अनि जो पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। पावलले जब पहिले थेसलोनिकी 1:3 उहाँले भन्नुभयो, तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र धन्यको आशा सधैँ म सम्झिन्छु। पहिले थेसलोनिकी, हाम्रो परमेश्वर पिताको सामुने हाम्रो प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम, धन्यको आशा निरन्तर सम्झिन्छु। विश्वासको बारेमा हामीले धेरै सालबाट प्रचार गरेको सुनेको छौँ। प्रेमको बारेमा त कति सुनेको छौँ, तर यो आशा भनेको नि पावलले भनेको चाहिँ धैर्यको आशा भनेको चाहिँ यो महिमाको आशा हो। तपाईँले यो दुईटा प्रचार गरेको प्रख्यात पाउनुहुन्छ, तर तपाईँले यो अन्तिमको प्रचार गरेको पाउनुहुन्न। तर जब मण्डलीलाई यो धन्यको आशाको बारेमा हामी प्रचार गर्छ नि, प्रचार गर्नु बित्तिकै मण्डलीले पवित्रता कायम गर्छ। अहिले तपाईँलाई थाहा छ, यो आगमनको बारेमा प्रचार नगरेको कारणले गरेर विश्वासी संसारको मजा रङ्गीसङ्गी झिली र मिलीमा उडिरहेको छ। उनीहरूलाई प्रभु येशूको राज्यको बारेमा उनीहरूलाई एक सोच पनि आउँदैन। प्रिय, तिमी पनि क्रिस्चियन, म पनि त्यही, बाटोमा हिँड्दा जय मसीह खोइ, त्यो भन्ने त्यति मात्रै छ, जय मसीह मात्रै छ।
राज्यको बारेमा फोकस छैन, आउटरिच उनीहरूको छैन, सुसमाचार छैन, कसरी सुनाउने, आफ्नै छैन समाचार। तर जब तपाईँले धन्यको आशाको बारेमा मण्डलीलाई प्रचार गर्नुहुन्छ नि प्रिय, मण्डली जति आगोमा बढ्नु छ त्योभन्दा माथिमा बढ्दछ। आमेन। आजको वचन हामी यतिमा राख्छौँ।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ अनि वरिपरि फेन्सिङ हुन्छ अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकाईलाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामी एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु।
Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ। तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.